बझाङ राजाहरूको राज्यदेखि मानवतावादी विचारसम्म एउटा जीवित इतिहास। नमस्कार। कहिलेकाहीँ कुनै ठाउँको इतिहास बुझ्न दरबार खोज्नुपर्छ, कहिलेकाहीँ पुराना किताब खोज्नुपर्छ, तर केही ठाउँको इतिहास बुझ्न त्यहाँका मानिसहरूको जीवन हेर्नुपर्छ। नेपालको सुदूरपश्चिममा रहेको बझाङ पनि त्यस्तै एउटा ठाउँ हो। हिमालले घेरिएको भूगोल, सेती नदीको प्रवाह, कठिन पहाडी जीवन, पुरानो राज्य व्यवस्था, आफ्नै सामाजिक सांस्कृतिक परम्परा र नेपालकै शैक्षिक इतिहासमा महत्त्वपूर्ण योगदान दिएका जयपृथ्वीबहादुर सिंह। यी सबैलाई एउटै कथामा जोड्दा बझाङको इतिहास निकै गहिरो देखिन्छ। नमस्कार दर्शक तथा श्रोताहरू, आज हामी बझाङलाई केवल एउटा जिल्लाका रूपमा होइन, इतिहासले मानिसलाई कसरी बदल्छ र मानिसले इतिहासलाई कसरी बदल्न सक्छ भन्ने दृष्टिले बुझ्ने प्रयास गर्दैछौँ। यदि तपाईलाई नेपालको वास्तविक इतिहास, भूगोल र समाजसँग जोडिएका यस्ता तथ्यपूर्ण इतिहास मनपर्छन् भने भिडियो अन्त्यसम्म हेर्नुहोस् र मन परे लाइक, सेयर तथा सब्सक्राइब गरेर हाम्रो इतिहासको यात्रामा साथ दिनुहोस्। बझाङ नेपालको सुदूरपश्चिम प्रदेशको उत्तरी भागमा पर्ने हिमाली जिल्ला हो। यसको पूर्वतर्फ बाजुरा, पश्चिमतर्फ बैतडी र दार्चुला, दक्षिणतर्फ अछाम र डोटी तथा उत्तरतर्फ हुम्ला र चीनको तिब्बत क्षेत्र पर्दछ। जिल्ला प्रशासन कार्यालयको विवरण अनुसार बझाङको क्षेत्रफल करिब 3422 वर्ग किलोमिटर छ। यहाँको भूगोल करिब 915 मिटरको उचाइदेखि सैपाल हिमालको करिब 7037 मिटर उचाइसम्म फैलिएको छ। यसले बझाङको इतिहास बुझ्न पहिले यसको भूगोल बुझ्नुपर्छ, किनकि जहाँ बाटो कठिन हुन्छ, जहाँ पहाडले गाउँहरूलाई अलग गर्छ, जहाँ प्रकृतिसँग सङ्घर्ष गरेर जीवन चलाउनुपर्छ, त्यहाँको समाज पनि त्यही भूगोलसँगै विकसित हुन्छ। बझाङ नामको उत्पत्तिबारे एउटा रोचक स्थानीय ऐतिहासिक मान्यता पाइन्छ। जिल्ला प्रशासन कार्यालयको परिचयमा उल्लेख भएअनुसार बझाङी राजाका पूर्वजले एउटा कोट निर्माण गर्ने क्रममा कालो र चिल्लो ढुङ्गा फेला पारेका थिए। त्यो ढुङ्गा तल खोलामा फाल्दा फेरि पुरानै ठाउँमा फर्केर आएको र त्यसलाई कालभैरवका रूपमा स्थापना गरी पूजा गरिएको भन्ने कथन छ। पछि त्यस क्षेत्रमा चट्याङ पर्दा पनि दरबारमा ठूलो क्षति नभएको र त्यसैसँग जोडिएर बजरङ्ग हुँदै कालान्तरमा बझाङ नाम रहन गएको भन्ने ऐतिहासिक मान्यता उल्लेख गरिएको छ। तर यहाँ एउटा कुरा सम्झनुपर्छ, स्थानीय ऐतिहासिक मान्यता र प्रमाणित इतिहास एउटै कुरा होइन। यस्ता नामका कथाहरू हाम्रो सांस्कृतिक स्मृतिका महत्त्वपूर्ण हिस्सा हुन्, तर तिनलाई प्रस्तुत गर्दा यही नै निश्चित प्रमाणित कारण हो भनेर होइन, ऐतिहासिक मान्यता भनेर प्रस्तुत गर्नु नै जिम्मेवार इतिहास लेखन हो। आधुनिक नेपालको प्रशासनिक नक्सा बन्नुभन्दा धेरै अघि अहिलेको नेपालभित्र विभिन्न स्थानीय राज्य र राजनीतिक शक्ति अस्तित्वमा थिए। बझाङ पनि त्यही पुरानो पहाडी राज्य व्यवस्थासँग जोडिएको क्षेत्र थियो। बझाङको आफ्नै राजपरम्परा थियो। यहाँका राजाहरूले स्थानीय प्रशासन, समाज र भूगोलसँग जोडिएर आफ्नो शासन चलाउँथे। समयसँगै नेपालमा राजनीतिक शक्ति केन्द्रित हुँदै गयो र विभिन्न स्थानीय राज्यहरू आधुनिक नेपालको राज्य संरचनाभित्र समाहित हुँदै गए। बझाङको इतिहासमा पनि यही परिवर्तन महत्त्वपूर्ण छ, किनकि एउटा राज्य समाप्त हुनु भनेको त्यहाँको इतिहास समाप्त हुनु होइन। पुराना दरबार हराउन सक्छन्, राजाको शासन सकिन सक्छ, तर भाषा, संस्कार र सामाजिक सम्बन्ध, स्मृति र स्थानीय पहिचान पुस्तौँसम्म बाँकी रहन्छ। यही कारण बझाङको इतिहास आज पनि मानिसहरूको जीवनमा देखिन्छ। यदि बझाङको इतिहासमा एउटा यस्तो व्यक्तित्व खोज्ने हो जसले राजपरम्पराभन्दा बाहिर गएर शिक्षा, मानवता र सामाजिक चेतनाको कुरा गरे, त्यो नाम हो जयपृथ्वीबहादुर सिंह। विक्रम सम्वत 1934 भदौ 7 गते बझाङमा जन्मिएका जयपृथ्वीबहादुर सिंह बझाङी राजा विक्रमबहादुर सिंहका जेठा छोरा थिए। उनको जन्म राजपरिवारमा भयो।
तर उनको सोच केवल राजपरिवारभित्र सीमित रहेन। उनले शिक्षा पाए, भारतसम्म गएर अध्ययन गरे र पछि आफ्नो जीवनको ठूलो हिस्सा शिक्षा, मानवता, सामाजिक सुधार र लेखन र शान्तिको विचारमा लगाए। यो प्रश्न निकै महत्त्वपूर्ण छ। त्यो समय नेपालमा शिक्षा आज जस्तो सबैको सहज अधिकार थिएन। यही परिवेशमा जयपृथ्वीबहादुर सिंहले शिक्षा मानिसको जीवन परिवर्तन गर्ने माध्यमका रूपमा हेरे। उनले आफ्नै प्रयासमा विद्यालय सञ्चालन गरे, पुस्तक लेखे र नेपाली भाषामा शिक्षा विस्तार गर्ने काममा योगदान दिए। विक्रम सम्वत 1958मा प्रकाशित अक्षराङ्क शिक्षालाई नेपाली भाषाको पहिलो पाठ्यपुस्तकका रूपमा धेरै नेपाली ऐतिहासिक स्रोतहरूले उल्लेख गर्छन्। यसपछि उनले बालबोध, ज्ञानमाला र श्रेष्ठ दर्पण जस्ता शैक्षिक पुस्तकहरू पनि लेखे। अर्थात् बझाङको इतिहास केवल एउटा पुरानो दरबारको इतिहास होइन, यो नेपालको आधुनिक शिक्षाको विकाससँग जोडिएको इतिहास पनि हो। सायद उनको सबैभन्दा ठूलो योगदान एउटा पुस्तक वा एउटा विद्यालयमा मात्र थिएन। उनको सबैभन्दा ठूलो योगदान थियो मानिसलाई मानिसका रूपमा हेर्ने विचार। राजा भएर जन्मिए पनि उनले समाजमा रहेका मानिसहरू बीचको विभेदलाई प्रश्न गरे। शिक्षा केही मानिसका लागि मात्र होइन, सामान्य मानिसका लागि पनि हुनुपर्छ भन्ने सोच राखे। उनको विचारमा मानिसको मूल्य उसको जात, पद वा सम्पत्तिले होइन, उसको मानवताले निर्धारण गर्नुपर्छ। आज हामी समानता, मानवाधिकार र मानवताका कुरा सहज रूपमा गर्छौँ, तर त्यो समयको सामाजिक र राजनीतिक वातावरणमा यस्तो सोच राख्नु आफैमा साहसिक कुरा थियो। जयपृथ्वीबहादुर सिंहले शिक्षा मात्र होइन, स्थानीय विकास र सामाजिक सुधारमा पनि काम गर्ने प्रयास गरे। राष्ट्रिय विभूति प्रतिष्ठानको विवरण अनुसार उनले बझाङका पिछडिएका मानिसहरूलाई काठमाडौँ ल्याएर विभिन्न सिप तथा तालिम दिलाउने र स्थानीय स्तरमा छाला प्रशोधन, तामा फलाम, नेपाली कागज, घरेलु कपडा तथा सिलाइ जस्ता उद्योगको प्रयास गर्ने काम गरेका थिए। यसबाट एउटा महत्त्वपूर्ण कुरा बुझिन्छ, विकास भनेको केवल सडक र भवन बनाउनु होइन, मानिसलाई सिप दिनु पनि विकास हो, शिक्षा दिनु पनि विकास हो। स्थानीय उत्पादनलाई बजारसँग जोड्नु पनि विकास हो र मानिसलाई आफ्नै ठाउँमा अवसर सिर्जना गर्नु पनि विकास हो। आज हामी सिप विकास, स्थानीय रोजगारी र स्थानीय उत्पादनको कुरा गर्छौँ, तर यी विषयहरूबारे सोच्ने प्रयास बझाङको इतिहासमा धेरै पहिले देखिन्छ। आज बझाङमा जयपृथ्वीबहादुर सिंहसँग जोडिएको हात्तीसार दरबार पनि ऐतिहासिक स्मृतिको एउटा महत्त्वपूर्ण स्थलका रूपमा रहेको छ। जिल्ला प्रशासन कार्यालय बझाङले पनि हात्तीसार दरबारलाई जयपृथ्वीबहादुर सिंहको दरबारका रूपमा आफ्नो आधिकारिक वेबसाइटमा प्रस्तुत गरेको छ। पुरानो भवन हेर्दा हामीलाई केवल इँटा, ढुङ्गा र काठ देखिन सक्छ, तर इतिहासकारहरूका लागि त्यो एउटा प्रश्न हो। त्यहाँ को बस्यो, के सोच्यो, के निर्णय गर्यो र त्यसको प्रभाव आजसम्म कसरी आयो? यही प्रश्नले एउटा पुरानो भवनलाई इतिहास बनाउँछ। बझाङको वास्तविक इतिहास त्यहाँका किसान, मजदुर, महिला, कारिगर, व्यापारी, शिक्षक, विद्यार्थी र सामान्य परिवारको जीवनमा पनि छ। पहाडमा खेती गर्नु सजिलो छैन। प्रकृतिको जोखिम, यातायातको कठिनाई, रोजगारीको सीमित अवसर र दुर्गम भूगोलले मानिसको जीवनलाई लामो समयदेखि प्रभावित गर्दै आएको छ। तर कठिनाइसँगै यहाँको समाजले आफ्नो सांस्कृतिक र परम्परा पनि जोगाउँदै आएको छ। भुवो अर्थात् भस्सो नाच जस्ता स्थानीय सांस्कृतिक परम्पराहरू बझाङको सामाजिक स्मृतिका महत्त्वपूर्ण अंश हुन्। यसले हामीलाई एउटा कुरा सिकाउँछ, विकासले बाटो फराकिलो बनाउन सक्छ, तर संस्कृति जोगाउने काम मानिसको चेतनाले गर्छ। आज बझाङमा पुरानो राजतन्त्र छैन, दरबारको शासन छैन, तर इतिहास भने बाँकी छ। आजको बझाङमा 2 नगरपालिका र 10 गाउँपालिका गरी 12 स्थानीय तह छन्। अब प्रश्न छ, इतिहासलाई केवल सम्झेर बस्ने कि त्यसबाट भविष्य बनाउने?
बझाङसँग प्राकृतिक सौन्दर्य छ, सैपाल हिमाल छ, खप्तडसँग जोडिएको प्राकृतिक तथा सांस्कृतिक सम्भावना छ, स्थानीय उत्पादनको सम्भावना छ, जडीबुटी कृषि पर्यटन र स्थानीय संस्कृतिमा आधारित अर्थतन्त्रको सम्भावना छ। तर सम्भावना आफै विकास हुँदैन। शिक्षा चाहिन्छ, पूर्वाधार चाहिन्छ, स्थानीय उत्पादनको बजार चाहिन्छ र सबैभन्दा महत्त्वपूर्ण आफ्नै ठाउँको सम्भावनामा विश्वास गर्ने मानिस चाहिन्छ। बझाङको इतिहासलाई ध्यान दिएर हेर्ने हो भने तीनवटा ठूलो शिक्षा पाइन्छ। पहिलो, भूगोल कठिन भए पनि मानिसको सोच ठूलो हुन सक्छ। दोस्रो, सत्ता मानिसलाई ठूलो बनाउँदैन, ले ठूलो बनाउँछ। जयपृथ्वीबहादुर सिंह राजा थिए, तर आज उनलाई सम्झिने मुख्य कारण उनको राजपद मात्र होइन, उनको शिक्षा, मानवतावादी सोच र सामाजिक योगदान हो। तेस्रो, इतिहासलाई सम्मान गर्नु भनेको पुरानो कुरा दोहोर्याउनु मात्र होइन, इतिहासबाट राम्रो कुरा सिकेर वर्तमान सुधार्नु पनि इतिहासप्रतिको सम्मान हो। कल्पना गर्नुहोस्, हिमालको काखमा एउटा पुरानो दरबार छ, वरिपरि पहाड छन्, टाढा गाउँहरू छन्। कुनै समय त्यहाँ राजा बस्दथे, तर त्यही राजपरम्पराबाट निस्किएको एउटा मानिसले पछि संसारलाई एउटा ठूलो प्रश्न सोध्यो, मानिसलाई मानिस भएर बाँच्न किन नदिने? सायद यही प्रश्न नै जयपृथ्वीबहादुर सिंहको जीवनको सबैभन्दा ठूलो दर्शन थियो। र यही कारण बझाङको इतिहास केवल राजाहरूको इतिहास होइन, यो मानिसको इतिहास हो, यो शिक्षाको इतिहास हो, यो सङ्घर्षको इतिहास हो र सबैभन्दा महत्त्वपूर्ण यो मानवतावादी सोचको इतिहास हो। त्यसैले बझाङलाई केवल नेपालको नक्सामा एउटा दुर्गम जिल्ला भनेर नहेर्नुहोस्। त्यहाँको प्रत्येक पहाडमा एउटा कथा छ, प्रत्येक पुरानो भवनमा एउटा स्मृति छ, प्रत्येक गाउँमा एउटा जीवन सङ्घर्ष छ र प्रत्येक पुस्तामा एउटा नयाँ भविष्य बनाउने सम्भावना छ। दर्शक तथा श्रोताहरू, यदि हामीले आफ्नो इतिहास सही रूपमा बुझ्यौँ भने मात्र आफ्नो वर्तमानलाई सही दिशामा लैजान सक्छौँ। त्यसैले इतिहासलाई अन्धो गर्वका साथ होइन, तथ्य, विवेक र मानवताको आँखाले हेरौँ। बझाङको यही इतिहास हामी सबैका लागि एउटा सन्देश हो। ठाउँ सानो वा ठुलो हुँदैन, मानिसको सोच ठुलो वा सानो हुन्छ र कहिलेकाहीँ नेपालको सबैभन्दा दुर्गम पहाडबाट निस्किएको एउटा विचारले सिङ्गो देशको इतिहासमा उज्यालो थप्न सक्छ। यदि तपाईँलाई नेपालको यस्तै तथ्यपूर्ण, ऐतिहासिक र प्रेरणादायक कथाहरू मनपर्छन् भने भिडियो लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। फेरि अर्को इतिहासको यात्रामा भेटौँला। धन्यवाद।